दाल भात, चना चिउरा, मकै भटमास, दुध भात, दही भात, दही चिउरा, दाल रोटी, आलु चना, ढिँडो गुन्द्रुक, क्वाटी चामल अथवा भात। यी सबै खानेकुराहरू हामीले जानेर नजानेर परापूर्वकालदेखि सन्तुलित रूपमा प्रोटिन खाइरहेका छौँ। साना साना युनिटहरू मिलेर प्रोटिन बनेको हुन्छ, त्यसलाई चाहिँ एमिनो एसिड भन्ने गरिन्छ। एमिनो एसिड विभिन्न प्रकारको हुन्छ। कुनै एमिनो एसिड हाम्रो शरीरले पैदा गर्छ, तर केही एमिनो एसिडहरू हामीले खानेकुराबाटै खानुपर्छ। त्यस्ता किसिमका एमिनो एसिडहरूलाई चाहिँ एसेन्सियल एमिनो एसिड भनिन्छ। र खानेकुराको भ्याल्यु चाहिँ कस्तो हो, प्रोटिनको भ्याल्यु भनेर हिसाब गर्दाखेरि कहिलेकाहीँ एसेन्सियल एमिनो एसिड चाहिँ कति छ त्यो प्रोटिनमा भनेर हामी हिसाब गर्ने गर्छौँ। ह्युमन मिल्क र अन्डालाई चाहिँ हामी कम्प्लिट प्रोटिन भन्ने गर्छौँ, किनभने हाम्रो शरीरलाई अत्यावश्यक हुने एसेन्सियल एमिनो एसिड चाहिँ ह्युमन मिल्क र अन्डामा चाहिँ सन्तुलित रूप मात्रामा पाइन्छ। अन्न र गेडागुडीको हाम्रो कम्बिनेसन छ, दाल भात, चना चिउरा, मकै भटमास, यस्ता खानेकुराहरूमा चाहिँ के हुन्छ भने अन्नमा भएको लाइसिनको कमी चाहिँ गेडागुडीले चाहिँ मेकअप गरिदिन्छ। त्यसकारण हामीले अन्न र गेडागुडीको कम्बिनेसन पर्फेक्ट कम्बिनेसन हो प्रोटिनको हिसाबले। अझ मकै भटमासमा मकैमा चाहिँ लाइसिन र ट्रिप्टोफेन भन्ने अर्को एसेन्सियल एमिनो एसिड पनि कमी हुन्छ। मकैमा कमी भएको लाइसिन र ट्रिप्टोफेनको कमी चाहिँ भटमास हाल्यौँ भने भटमासले चाहिँ सरप्लस हुन्छ त्यो एमिनो एसिड र मिक्स हुँदा एकदम गजबको कम्बिनेसन हुन्छ मकै भटमासको कम्बिनेसन पनि एमिनो एसिडको हिसाबले। अघि पनि भनेको थिएँ ह्युमन मिल्कलाई चाहिँ कम्प्लिट प्रोटिन भनिन्छ भने गाई भैँसीको दुधलाई पनि कम्पेरिटिभली ह्युमन मिल्कसँग कम्पेयर गर्न सकिन्छ। त्यसले गर्दाखेरि दही दुधको प्रडक्टहरू मिसाएर खाएको अन्न पनि सन्तुलित हुन आउँछ प्रोटिनको हिसाबले। अब कुरा आउँछ सातु बनाउँदा कति अन्न कति गेडागुडी हाल्ने अथवा जाउलो बनाउँदा कति चाहिँ अन्न कति गेडागुडी हाल्ने। एकदमै सजिलो छ यो फर्मुला। अन्न र गेडागुडीको भाग 1:1, एक माना अन्न हाल्नु भने एक माना गेडागुडी हालेर प्रपोर्सन बनाउनुहोस्। त्यो हाल्नुभयो भने जुनसुकै अन्न हाले पनि जुनसुकै गेडागुडी हाले पनि 1:1, एक मानामा एक माना अथवा दुई माना दुई खालको अन्न हाल्नुभयो भने दुई माना चाहिँ अर्को खालको गेडागुडीको कम्बिनेसन मिलाउनु भयो भने हुन्छ। यो चाहिँ पर्फेक्ट कम्बिनेसन हुन्छ प्रोटिनको हिसाबले। यो भिडियो अलिकति लामो हुन गएकोले गर्दा मेरो युट्युब च्यानलमा मैले पुरा भिडियो राखेको छु, हेर्नु होला। युट्युब च्यानलको लिङ्क मैले यो कमेन्टमा राखेको छु, हेर्नु होला पुरा भिडियो।